विनाशकारी भूकम्पपछि सगरमाथाको प्रवेशद्वार जिरी बजारबाट विश्वको उच्च शिखर सगरमाथासम्मको यात्रा गर्ने बाह्य पर्यटकहरूको संख्या घटेको भए पनि अहिले बाह्य पर्यटकको संख्यामा वृद्धि भएको छ। भूकम्प अघिसम्म दोलखाको जिरीबाट रामेछापको शिवालय, देउराली, बाम्ती भण्डार हुँदै पैदल मार्गबाट यात्रा गर्ने बाह्य पर्यटकको चाप राम्रो भए पनि 2072 साल वैशाखको भूकम्पपछि यस क्षेत्रमा बाह्य पर्यटकको आगमनमा कमी आएको थियो। भूकम्प गएको 17 महिनापछि जिरी हुँदै सगरमाथासम्मको यात्रा गर्ने बाह्य पर्यटकको संख्यामा वृद्धि भएको छ। गत आर्थिक वर्षको तुलनामा नयाँ आर्थिक वर्षको सुरुवातदेखि नै बाह्य पर्यटकको संख्यामा वृद्धि भएको इलाका प्रहरी कार्यालय जिरीका प्रहरी निरीक्षक राजेन्द्र कुमार कार्कीले बताए।
भूकम्पपछि बिचमा केही कम भए तापनि र अहिले यो विगत 3-4 महिना अगाडिदेखि पर्यटकको संख्या चाहिँ अलिक बढेकै छ र आर्थिक वर्ष पोहोरको यसमा 409 थियो भने अहिले 3 महिनामै झन्डै झन्डै 300 चानचुन भइसक्यो र त्यो हाराहारीमा पर्यटक सङ्ख्या चाहिँ बढेको छ। यहीँ जिरीमै बस्ने भन्दा पनि सिधै चाहिँ शिवालय जाने गाडीहरू चाहिँ गएको हुनाले इन्ट्री चाहिँ यहाँ हुन्छ, तर पर्यटक सङ्ख्या चाहिँ बढेकै देखिन्छ।
इलाका प्रहरी कार्यालय जिरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2072-73मा 479 जना विदेशी नागरिक जिरी हुँदै सगरमाथातर्फ गएका थिए। तर यो आर्थिक वर्षको सुरुवातको 3 महिनामा 349 जना विदेशी नागरिक जिरीबाट सोलुखुम्बुतर्फ लागेका छन्। यो वर्षको मनसुन सकिए लगत्तै सबैभन्दा बढी असोज महिनामा 251 जना विदेशी नागरिकले आफ्नो पासपोर्ट इलाका प्रहरी कार्यालय जिरीमा दर्ता गराएका छन्। विदेशी पर्यटकहरू विशेष गरी हिमाल हेर्न रुचाउने र यो समयमा मौसम सफा हुने गरेका कारण बाह्य पर्यटकको रोजाइमा यो मौसम पर्ने गरेको लामो समयदेखि ट्रेकिङ गाइडको रूपमा काम गर्दै आएका भीमराणा मगर बताउँछन्।
यो महिनामा चाहिँ किनभने मौसम चाहिँ अति राम्रो अनि पानी पनि कम पर्ने भएकोले प्राय गरेर विदेशीहरू रुचाउँछ। नेपालमा धेरै किसिमको फाइदा हुन्छ नि, हाम्रो अब पोर्टरदेखि लिएर होटल व्यवसायदेखि लिएर सबैलाई फाइदा हुन्छ।
यसरी बाह्य पर्यटकहरू नेपाल भित्रँदा नेपाली युवाहरूले रोजगारीको अवसर पाउने गर्छन्। साथै होटल तथा पर्यटन व्यवसाय पनि फस्टाउँछ। विशेष गरी असोज महिनादेखि फागुन महिनासम्म जिरीतर्फ धेरै पर्यटकहरू आउने गर्छन्। तर पछिल्लो समय गाउँ गाउँमा खनिएको ग्रामीण सडकले बाह्य पर्यटकहरूलाई समस्या हुने गरेको छ। ग्रामीण सडक र गोरेटो बाटोले दोबाटो बनेको ठाउँमा पर्यटकहरूलाई समस्या हुने गरेको हो। यस्तो दोबाटोहरूमा सम्बन्धित निकायले सस्तना बोर्ड वा बाटोको संकेत राख्न सके पक्कै पनि यात्रु तथा पर्यटकहरूको यात्रा सहज हुने थियो। ABC reporter Chandra Khadka, Dolakha.